हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि हामी चाहिँ अहिले रिडी कटेर अगाडि आएका छौँ है। यहाँ हाम्रो तिनवटा गाडी छ, यो रामु दाईको गाडी अनि यो कमल भाइले चलाउने गाडी अनि हाम्रो गाडी। सबै गाडीमा कमन कुरा के छ, सबै गाडी ग्रिन कलरको छ है। यो र यो गाडी त पहिला एउटै अनरको हो, यो चाहिँ फरक अनरको पहिला पनि। अनि हाम्रो यो गाडीमा अहिले समस्या आएको छ क्या, गाडीले तान्दै ताने छैन। तिनवटा पम्प फेरिसक्यौँ हामीले, फ्युल पम्प। अहिलेसम्म चाहिँ पत्तै लागेको छैन गाडीले किन ताने छैन भनेर। अहिले हाम्रो यो गाडीको चाहिँ तनाइ चाहिँ छैन क्या, तान्दै तान्दैन यार गाडीले, भेजा बनाएको छ। अनि हामी यहाँ हनुमान पार्कमा रोकेका छौँ है। उता पारी मिर्मी देखिन्छ यताबाट। हनुमान पार्क, कालीगण्डकी गाउँपालिका 1, हर्मीचौर, गुल्मी। हामी चाहिँ गुल्मीमा रहेछौँ, थाहा थिएन हौ हामी गुल्मीमा छौँ भनेर। अब यो हाम्रो रामु दाइले त गाडी त गोली पछाडि छोडिदिनु भयो क्या, हाम्रोले तान्दै ताने छैन। अब बुटोलमा लगेर एकचोटि बब्बाल पाराले फुल बनाउनु पर्ने भएछ क्या पम्पहरू।
अब उनीहरू भोलि लोड गऱ्यो भने अरू जाने गाडीहरू लोड
यहाँ दुईजनाको फेरि मालको डिस्कसन भइरहेछ, के गर्ने के नगर्ने भनेर। म हजुरहरूलाई यहाँबाट टक्क अब काली गण्डकी नदी पनि देखाउँछु अनि त्यसैमा हाम्रो मिर्मीको ड्याम पनि देखाउँछु है त। अब यहाँ यस्तो छ, टक्क अलिकति माथि चढ्ने। ल साथीहरू, यहाँ चाहिँ काम पनि हुँदैछ क्या हो कि, यहाँ तल डन्डीहरू पनि झारेको छ। पारी स्याङ्जा, वारी गुल्मी। अहिले हामी हर्मीचौरमा छौँ, गुल्मी जिल्लाको। यो चाहिँ कालीगण्डकी कोरिडोर, गैँडाकोटदेखि जमसुमसम्म जान्छ यो कालीगण्डकी कोरिडोर। यो कालीगण्डकी नदीको तिरैतिर हुँदै जाने हो क्या। सो यहाँ छ हाम्रो दुईवटा गाडी। यो चाहिँ हाम्रो अङ्कलको गाडी हो अनि पछाडिको चाहिँ अब you know well होइन हाम्रो गाडी भनेर। अब दुईवटा गाडीको नम्बर पनि सेम सेम जस्तो छ क्या, 1479, हाम्रो चाहिँ 95 1472।
मलाई टाइम चाहिँ पहिले भन्नु पऱ्यो।
अब हामी सँगैसँगै स्टार्टको भएर हिँडेको गाडी हेर्ने, अब कहाँ डाँडै गर्छ यो, थिचेर जानुभयो भने चाहिँ, नत्र हामीलाई कुर्दै हिँड्नुभयो भने आनन्दले। अब भोलि खाली हुने, हामी चाहिँ यसपालि दगनामको लागि हिँडेको हो क्या। अब हनुमान पार्कभन्दा अलिकति अगाडि आएर हामी चाहिँ यहाँ रोकेका छौँ, किन भन्दाखेरि यहाँ धारा छ। अब हामीले यहाँ खाना पकाएर खाने हो टक्क लाएर। अब यो चाहिँ हामीले बोनटमा यस्तै राखेर है, यहाँ छ हाम्रो पुचुङ्रो सिलिन्डर, यहाँ चाहिँ हाम्रो पुचुङ्रो ग्यास।
अब खै त्यो हामीले अस्ति लगेको थियौँ नि, हामीले लग्यो। ए त्यसपछि अलिकति
आज हामीले त्यही हो भात बनाउने अनि आलु र सोयाबिन खाने, हड्डी बिनाको मासु। ल हाम्रो यति इन्ग्रिडियन्ट्स है तरकारी बनाउनुलाई। हामीसँग सोयाबिन, आलु, टमाटर, प्याज, अदुवा, लसुन अनि मसला, नुन छ है।
तेल त अब यहाँ हुने नै भइहाल्यो। अनि हाम्रो चामल चाहिँ हुलासको चामल हो, कुन चामल हो थाहा छैन फेरि, तर मिठै छ चामल चाहिँ। राइस अनि सब्जी, and we are ready to eat. Take it. सुशीललाई अब चपिङ बोर्ड सपिङ बोर्ड छैन होइन, अब यसैले यहीँ राखेर काम चलाउने हो। हातमा मैले काट्नै सक्दैन क्या।
ले ले ले, यहाँ पानी भर्न मार्ने हो। अस्ति किनेको त्यही धोयो सबै।
होइन, यो पुरानो।
यहाँ त जम्मै कालो भाँडाहरू छन्। जम्मै त्यो सबै झिका टोकेर पनि ल्या, टोकेर पनि ल्या। यहाँ त ठिकै यत्रै पायो होइन।
ए मा प्याज त धेरै भयो यार, दुईवटा प्याज काटिदिएको त
के धेरै भयो?
प्याज।
खै मालपानी अदुवा लसुन खै। ओ बाजे चक्कु ल्याउनु न यार।
यो पनि हालिदिउँ।
कता हिँडेको करेन्ट लागेको।
4-5 जनालाई पुग्छ यार। ल है हाम्रो तरकारी भइसकेको छ। अब भात चाहिँ उता रामु दाइले बनाएर ल्याउनुहुन्छ, दाइहरूले यहाँ भाँडा धस्काउँदै हुनुहुन्छ। भात बन्यो रामुजी? ए अब रामु दाइले भात पकाएर रेडी गराइसक्नुभएको छ, तरकारी पनि पाकिसक्यो। 3 ठाउँमा स्याट लाएर भात लगाउने अनि त्यहाँबाट गडाङगुडुङ खाने हो।
मलाई तर उसको विश्वास लागेन यार। त्यो दमौलीको माल मेसो पायो भने त कहाँ जान्छ त, बसेर नि हाल्छ नि, हो कि नै?
ओ मामा कुरो के हो यो?
हेर्न पर्छ नि।
बाटामा नि पानी राखिदिनु हो यार। तपाईँ मान्छे खत्तम रहेछ यार।
अब हेरेर बस्ने होइन, बस्नु पायो भने थ्याच्च नबस्नु भन्ने थाहा छैन, खाना पायो भने क्वाप्प नखानु थाहा छैन।
हल्ला गर्दा त धेरै यसो गरौँ न यार, के हो साप्रा साप्रा देखाउने हो मलाई।
सी हुनु है क्या सारा देखेर
केमा
तिमीले टलक्क
हुन्छ नि।
हाल्नु न, किन डराएको र घरिघरि ख्यास ख्यास गर्ने होइन क्या,
सब व्यवस्थित भयो भने त ऊ के अकबरे खुर्सानी सुर्सानी यस्तो दामी हुन्छ नि यार।
हेर्न न मुद्देर
मुद्देर रे अझै।
त्यो भिनेगरको झोल हुन्छ नि, त्यो पनि मिठो हुने रहेछ यार।
भिनेगरको
भिनेगरमा हाल्छ नि
के हाल्छ भिनेगरमा?
अकबरे खुर्सानी के।
ए
गोल बनाइदिएँ यार मैले यार। अलिकति माल हाल्नु पर्ने थियो क्या। भात त पाहाड जस्तो देखियो है।
त्यो भिन्डी फालिए मात्रै हो।
फपटमा
अब गएर फेरि त्यही चामल किनिदिनु पर्छ कि हो।
के भयो बाजेलाई?
होइन हेरेँ कि झोल पुगेन भनेर क्या। अब अर्कोचोटि मस्त पानी हालेर बनाइन्छ।
अँ कि अलिक कम भएका?
शामको
चोक्टा बढी भयो भने झोल पुग्दैन क्या।
सोयाबिन निचाल्नु त दुई तिन थप्पा झर्छ।
चट हाम्रो यत्रो पाहाडलाई भिजाउँदाखेरि त टाइम लाग्छ नि यार, धेरै माल मटेरियल लाग्दैन।
त्यत्रो खाने मान्छे मोटाउँदैन यार कहिल्यैमा।
हैट भात खाएर पनि मोटाउँछ रे यार।
के खाएर मोटाउने त नि?
त्योमा दुध खान पायो भने मोटाइन्छ कि।
एउटा चाहिँ सासु ससुरा बुहारी बस्छ के अरे हिन्दीमा पन्जाबीको क्या। अनि त्यो बुढोले बोलाउँछ क्या, मुझको सोना है, मुझको दूध चाहिए भन्छ नि।
ए
वही पढ़ाई निकाल के खा ले, हमको दूध चाहिए, अब क्या भैंस का थन दे दे क्या मुँह में भन्छ। फेरि कराउँछ। अनि ससुराले के भन्छ, जा बाउ उसको दूध पिलाई थन मुँह में डाल दे गरेर। हाँ हमको पता है कौन सा दूध पीना है तो भन्छ।
के हो
पानी पानी
यो त प्याक प्याक चाहिँ अड्किन्छ होइन। पानी हालिदिउँ भातमा,
केमा टट
अलिकति मसला पुगेन कि हो क्या होइन।
थोरै हालेको फेरि तितो हुन्छ भनेर धेरै चाहिँ थोरै भएछ।
तिमीले चौधरीका काटेको त्यो ऊ
कसलाई?
हाइट, तिमीले आफै टायर बनाएर चलाउनु लेख्छौ कि नै?
लेख्दैन।
लेख्दैनौ? आमा यस्तो इमान्दार मान्छे यार यो कलियुगमा यार, ठ्याक्कै नर्कै जान्छ यस्तो पाराले त कसम। कलियुगमा पाप गर्ने हो स्वर्ग जानेमा।
खै यार त्यस्तो हुन त लेख्न पर्ने हो के अरे, आमा त्यत्रो मिहिनेत गरेको तर लेख्दैन यहाँ के।
लेख्न लाग्यो भने पञ्चर किन भएन हो क्या, त्यो तनाव भयो त्यो पञ्चरै भएन।
हानिदिनु भयो। अब गिटी गिटी लिएर हिँड्ने हो क्या, पङ्चर हुन्छ भन्दा। पैसा हो पैसा।
कति वर्ष भयो हजुर गाडी चलाउनु लाग्यो?
भयो होला 7-8 वर्ष।
हजुरले
त्यस्तै त्यस्तै होला,
सँगसँगै हो क्या?
अलि पहिलामा हो।
अहिले त अरू गाडी चलाउने बेलामा उ गर्नु भएन होइन, त्यसरी पनि लाइसेन्स थिएन होइन हजुर।
कहाँ थियो त, 4-5 वर्षै चलायो होला क्या मेरो लाइफ। सानो मान्छे
कति कति 20-22 वर्षदेखि चलाउनु हजुरले?
22-23बाट हो क्या।
भनेपछि त त्यो हिसाबले त म त लास्टै पछि रहेछु त।
कहिलेबाट चलाएको भन्दाखेरि ठ्याक्क टाइगरको छोरो जन्मेको थियो, सचेको चलाउँदा। छोरो कति वर्ष भयो?
कस्तो छ, डाइरेक्ट लाइक गाडी सिक्नु भयो नि, खालि चलाउनु सिक्नु भएन पहिला, अनि त्यसपछि डाइरेक्ट छोडिदिनु भयो कि?
ए ल अब कति म हिँडेँ नि त, 3-4 वर्ष हिँडेँ क्या।
सिङ्गल लगो कहाँ हो त हजुरले? एक्लै ल मैले यहाँदेखि यहाँसम्म पुरा
रामपुर। रामपुर।
मजा आएको थियो होला?
डर लाग्छ, हावा।
डर लाग्थ्यो?
हावामा गएको।
त्यही माथिल्लो बाटो लानु होला। सो यसरी चाहिँ हामीले खानासाना पकाएर खाइन्छ। अब म चाहिँ यो सब माथि राखिदिन्छु। ल है त, कस्तो लाग्यो यो सानो मिठो भिडियो? मनपर्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि हाम्रो च्यानल टर्क नेपाललाई सब्सक्राइब पनि गर्नुहोला।